आज चाहिँ ढलान गर्ने काम भएकोले गर्दा हाम्रो श्रमदाताहरूको बृहत भेडामा चाहिँ ढलान कार्यक्रम भइरहेको छ। भुइँ ढलान जति पनि संरचना बनिसकेको थियो।
घरहरू थियो, अब त्यो भत्काउनु यो भत्काएपछि त बनाउनै पर्यो। त्यति बेला चाहिँ मलाई धेरै टेन्सन भयो क्या। अनि तिनवटा कोठा र त्यो बरन्डा बनाउने एस्टिमेट हो त्यो 6,55,000 चाहिँ। तर अब त्यो नभएपछि अब यो दुईटा मात्रै दुःखले उठाउँछ कि भन्ने चाहिँ आश छ। पैसा अब त्यति राम्रो आइरहेको अवस्था छैन, मान्छेहरूसँग पैसा पनि त हुनु पर्यो धेरै।
पाले तर यसै पालि सुनिमा पाराङको मूर्ति पनि सुरु हुनु, मेरो घर पनि सुरु हुनु, यहाँभन्दा चाहिँ भाग्य के हुनु त? अनि मेरो श्रमदाताको माया र मेरो दाताको माया कति रहेछ त भन्न चाहन्छु। सबै खुसी नानी, सदा पनि म खुसी भएर हिँडेकी हुँ। दुःख पीडा भनेको तिनवटा जन्तरमा अरूलाई पनि दुःखै छ, दुःख मान्नु हुँदैन, सकुन्जेल सङ्घर्ष गरेर हिँड्नुपर्छ। यो मेरो खुसी चाहिँ हाम्रो माननीयज्यूले ल्याउनु भएको है।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 16मा आइपुगेको छु र यहाँ चाहिँ अगुवा श्रमदाता चाहिँ डम्बर कुमारी गेलाल दिदीको घर पुनर्निर्माण कार्य भइरहेको छ र आज चाहिँ श्रमदाताहरू चाहिँ यहाँ केन्द्रित हुनुभएको छ, केही श्रमदाताहरू र डम्बर कुमारी गेलाल दिदीको घरको भुइँ ढलाई आज भइरहेको छ र त्यो भुइँ ढलाइका लागि चाहिँ विभिन्न वडाहरूबाट विभिन्न ठाउँहरूबाट चाहिँ नमस्कार आइराख्नु भएको छ श्रमदाताहरू। बिहान 11 बजेदेखि, बिहान भन्नाले दिउँसो 11 बजेदेखि उहाँहरू लागिराख्नु भएको छ र यहाँ बालुवा उहाँहरूले चाहिँ मसला बनिराख्नु भएको छ र यहाँबाट भित्र ढलाईको टोलीहरू हुनुहुन्छ।
नमस्कार हजुर। आज चाहिँ हाम्रो विशेष गरी हाम्रो अग्रज श्रमदाता हाम्रो डम्बर कुमारी गेलाल दिदीज्यूको घर चाहिँ हामीले निकै एक हप्ता अगाडिदेखि नै थालिरहेको थियौँ, जसमा चाहिँ आज चाहिँ ढलान गर्ने काम भएकोले गर्दा हाम्रो श्रमदाताहरूको बृहत भेडामा चाहिँ ढलान कार्यक्रम भइरहेको छ। भुइँ ढलान जति पनि संरचना बनिसकेको थियो सोलिङ गरेर त्यो काममा चाहिँ आज ढलान गर्ने काम भइरहेछ।
सोलिङ चाहिँ कति दिनमा तपाईँहरूले गर्नुभयो?
सोलिङ 2 दिनमा सिद्धिएको थियो, 2 दिनमा। अनि आज चाहिँ रड बुनेर होइन एकदम बकाइदा राम्रो एकदम मजबुत खालको के अरे मर्मत भइरहेछ घर चाहिँ।
भनेपछि यो उहाँको भुइँ ढलाई चाहिँ एकदमै कङ्क्रिट नै सिमेन्टेड नै गर्ने होइन त सबै?
एकदम एकदम मजाले त्यो दुईवटा कोठा ढलान छ होइन उहाँको।
हजुर।
त्यसमा चाहिँ अरूतिर त त्यही कङ्क्रिट ढलान मात्रै हुन्थ्यो भनेपछि अहिले चाहिँ उहाँको चाहिँ रड हालेर बुनेर नै एकदम मजबुत एकदम राम्रो गुणस्तर तरिकाले गरेका छौँ हामीले।
पछि उहाँले चाहिँ बिल्डिङ मतलब वारिपारि नै त्यो के भन्छ वाल उठाउनको लागि सम्भव भइन्जेलसम्म
वाल चाहिँ होइन इँटाको हाम्रो प्लान चाहिँ थियो, तर अहिले इँटा चाहिँ नगरेर
ब्लक।
ब्लकको डिजाइनबाट चाहिँ हामीले बार उठाउने निर्णय गरेको थियो।
ए
निर्णय मुताबिक त्यसरी चाहिँ हामीले अहिलेको काम चाहिँ अगाडि बढाएको छौँ।
हजुर, वरिपरि चाहिँ ब्लक हुन्छ अनि माथि चाहिँ ट्रस्ट हुन्छ।
हजुर, ट्रस्टै हुन्छ, ट्रस्टै हुन्छ।
जम्मा कति कोठाको बनाउँदै हुनुहुन्छ?
दुई कोठा एकदम मजाले ठुल्ठुलो, कति 15 बाई 15 होला, 15 बाई 9को, 15 बाई 9को हजुर।
यो अब लगभग कहिलेसम्म सक्ने योजना हुनुहुन्छ? किनभने वर्षाको समय
हजुर हजुर, यो चाहिँ हामीले वर्ष चाँडै नै निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने जिम्मा छ, किनभने अहिले अब वर्षाको समय पनि छ, साथै अनि अब हरेक कुरालाई एकदम प्रोग्रामहरू जुधिरहेको, अभियानहरू जुधिरहेकोले गर्दाखेरि एउटा अभियान चाहिँ सिद्धाउनु पायो भने फेरि अलिक सहज हुन्छ भन्ने हिसाबले हामी चाहिँ निरन्तर लागिरहेको छौँ।
यो चाहिँ कन्टिन्यू काम भइरहेको छ, काम रोकिएको छैन।
काम रोकिएको छैन। हिजो मात्रै एक दिन चाहिँ रोकिएको थियो, किनभने यो सामानहरू झार्नलाई होइन, सामान प्लस रडहरू झार्नलाई हिजो चाहिँ टाइम श्रमदाताहरूलाई चाहिँ ब्रेक गरिएको थियो, नत्र भने चाहिँ निरन्तर नै छ अहिलेसम्म।
तपाईँ यहाँ चाहिँ श्रम संस्कृति पार्टीको 16 नम्बर वार्डको अध्यक्ष हुनुहुन्छ कमिटीको संयोजक हुनुहुन्छ।
अध्यक्ष भन्दा पनि संयोजक, यसो सबै हामी चाहिँ मिलेर जति पनि पदाधिकारीहरू अथवा श्रमदाताहरू मिलेर चाहिँ हामी गरिरहेछौँ। तर यहाँ चाहिँ म यहाँ इन्भल्भ छुइनँ, तर पनि जति पनि यहाँ निर्माण समितिको हाम्रो पदाधिकारीहरूले चाहिँ मजाले आफ्नो तर्फबाट चाहिँ गरिराख्नु भएको छ कामहरू।
तपाईँको आफ्नै वडा भएकोले गर्दाखेरि त अब होइन प्रत्यक्ष रूपमा कमिटीमै नबसे पनि तपाईँ त त्यहाँ होइन रहनुहुन्छ।
हजुर हजुर, हजुर हजुर
अब उहाँ जस्तै डम्बर कुमारी दिदी जस्तै अरू पनि त्यस्तो श्रमदाताहरू 16 नम्बर वार्डमा तपाईँहरूले के देख्नु भएको छ, उहाँलाई आवश्यक छ, गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूकोमा आइरहेको छ छैन, कस्तो छ?
हजुर हजुर अहिले तत्कालै चाहिँ छैन, उहाँकै हो मेन पहिलो अहिलेसम्म आएको। पछि बिस्तारै अरू पनि आउनुभयो भने चाहिँ हामीलाई यसरी नै हातेमालो गरेर श्रमदाता हामी चाहिँ अब काम गर्नु आएको मान्छे हो नि त, पसिना बगाएर आफ्नो गाउँ, आफ्नो टोलको, हाम्रो आफ्नो स्थानीय बासिन्दाहरूको चाहिँ सुविधाको लागि नै काम गर्न आएको हिसाबले चाहिँ अहिले चाहिँ यही हो, उहाँ दिदीज्यूकै हो मेन चाहिँ फोकस। अनि त्यसपछि अब बिस्तारै आएको खण्डमा फेरि हामी त्यतातिर पनि निरन्तर जान्छौँ। हजुर।
के छ यसको बजेटिङको कुरा के छ, अनि कति उठिसक्यो, कति बाँकी छ, आउँदैछ छैन, कस्तो छ?
हजुर, होइन, बजेट त निरन्तरै आइरहेछ अलिअलि होइन, अब तर के कति छ त्यो चाहिँ हाम्रो निर्माण समितिको कोषाध्यक्ष बहिनीले नै जानकारी दिनुहुन्छ। जस आइरहेछ
यस्तो बनाउनको लागि पैसैको अभावले त रोकिँदैन होला नि काम।
जहाँसम्म नरोकिनु पर्ने होइन, अहिले पनि जति पनि हाम्रो धरानमा चलिरहेको अभियानहरू रोकिएको छैन होइन। अब ढिलो चाँडो त्यस्तै हुन्छ होइन, बिस्तारै जस कम्प्लिटै गर्ने हाम्रो उद्देश्य रहेको छ।
आज चाहिँ श्रमदाताहरू कहाँ कहाँको आउनु भएको?
आज चाहिँ धेरै छ, सबैतिर हामीले आह्वान पनि गरेको थियौँ हाम्रो फेसबुक वाल प्लस हरेक ठाउँबाट साथीभाइलाई पनि यसो कुरा गरेको थियौँ। आज चाहिँ भुइँ ढलान छ है भनेर जानकारी गराएको थियौँ। त्यो हिसाबले सोचेभन्दा धेरै उपस्थिति हुनुहुन्छ श्रमदाताहरू। जस अब उहाँहरू काम गर्नुमा चाहिँ अब पछि हट्नु भएको छैन, किनभने अब राम्रो पसिना बगाउनु, अब सबैको हितको लागि काम गर्नु चाहिँ सबैको लागि अब त्यो त एकदम राम्रो काम हो नि त, पोजिटिभ।
हजुर, सामूहिक रूपमा काम गर्दाखेरि काम पनि छिटो, मेलो पनि छिटो सर्ने पनि हुन्छ होइन, आफूलाई स्वास्थ्य पनि भयो होइन, एउटा काम पनि एउटा बन्ने भएन त।
हजुर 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 त्यो हजुर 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 त्यो पनि भयो, अब सकारात्मक सन्देश पनि जाने भयो। त्यो हिसाबले अब सबैजना जुट्नु भएको छ। म हाम्रो तर्फबाट एकदम धन्यवाद दिन चाहन्छु श्रमदाताहरूलाई जति पनि आज आउनु भएको छ हाम्रो भुइँ ढलान हाम्रो आदरणीय दिदी डम्बर कुमारी गेलाल दिदीको घरमा चाहिँ निर्माणको क्रममा एकदम धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् न यहाँ अटी नटी छ, अझ पछाडि जानु हो भने अझै धेरै हुनुहुन्छ।
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद हजुरलाई।
ल हस् त, thank you. ल।
उहाँ हुनुहुन्थ्यो वडा नम्बर 16 का चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष खगेन्द्र जबेगु, र उहाँले भनिराख्नु भएको छ डम्बर कुमारी गेलाल दिदीको घर चाहिँ यस चाहिँ सबै श्रमदाताहरू मिलेर सहयोगीदाताहरूको सहयोगले अगुवा श्रमदाता डम्बर कुमारी गेलालको घर निर्माण भइरहेको छ। पक्कै पनि आज चाहिँ श्रमदाताहरू चाहिँ उल्लेखनीय उपस्थिति भएकोले गर्दा ठाउँ पनि साँघुरो छ र सबैजना एडजस्ट भएर काम गरिराख्नु भएको छ। र यसै चाहिँ यता माथिल्लोपट्टि छिमेकीको घर रहेको छ। छिमेकीको घरबाट चाहिँ यतापट्टि हामी ढलाई हुँदै गरेको ठाउँमा आइपुगेका छौँ। र यहाँ ल यो चाहिँ रड बुनेर यसरी ओछ्याएको छ, सोलिङ गरिसकेको छ र ढलाई भइरहेको छ।
घर बन्दैछ, घर घर
घर बन्दैछ
डम्बर कुमारी गेलालको घर बन्दैछ श्रमदानबाट।
श्रमदानबाट बन्दैछ।
यी घर बनाउने हातले भोलिको दिनमा ठुल्ठुलो कल कारखाना फ्याक्ट्री पनि बन्नेछन्।
दर्शकवृन्द, यहाँहरूले देखिसक्नु भएको छ श्रमदाताहरू उत्साहित हुनुहुन्छ। अग्रज श्रमदाता डम्बर कुमारी गेलाल दिदीको घर बनाउनको लागि उहाँहरू उत्साहित हुनुहुन्छ, गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ। श्रमदानबाट चाहिँ यो घर धरानमा र श्रमदानबाट चाहिँ दोस्रो घर निर्माण भइरहेको छ। योभन्दा अगाडि 15 नम्बर वार्डमा चाहिँ एकजना दिदीको, फुलमाया दिदीको चाहिँ घर निर्माण भएको थियो भने अहिले यहाँ डम्बर कुमारी गेलालको घर बनिरहनु भएको छ। र केही समयमा यहाँ मसलाहरू अहिले बनाउँदै गरेकोले गर्दाखेरि काम रोकिएको थियो। मसला आएपछि उहाँहरू फेरि आफ्नो मेलोमा लागिसक्नु भएको छ। श्रमदाता दिदीबहिनीहरू उत्साहित हुनुहुन्छ उहाँहरू।
मेरो नाम सोलुङ कृष्ण कुमारी राई हो। म दिदीबहिनी समूहको अध्यक्ष पनि हो र यहाँ अहिले हाम्रो डम्बर कुमारी दिदी गेलाल दिदीको घर, यो घर पुनर्निर्माणको समितिको चाहिँ म अध्यक्ष पनि हुँ। अहिलेसम्म यो पैसा चाहिँ 2-2.5 लाख चान्चुन आइसकेको छ। त्यसले हामी यो अब सामानहरू किन्दैछौँ, बनाउँदैछौँ। अनि अब त्यतिले त यो नबन्ला, माथि अरू मेन चाहिँ हाम्रो यो ट्रसमा अलिकति खर्च हुन्छ होला। यो वालसम्म चाहिँ उठ्छ होला त्यो पैसाले होइन, वाल चाहिँ उठ्छ। अनि माथि ट्रस कति लाग्छ अब यो होइन, ट्रस र माथि त्यो अब फलामहरू अलिकति महँगै पर्दो रहेछ। त्यसको लागि चाहिँ अब अलिअलि सहयोगको आशा चाहिँ गर्नु नै पर्नेछ।
कृष्ण दिदी, अहिलेसम्म चाहिँ कति उठिसकेको छ यहाँ?
हजुर, हामीले लिइसकेको अन्दाजमा चाहिँ म हिजो अस्तिसम्म लिएको चाहिँ त्यो 2,55,000 जति दिइसकेको छौँ।
होइन, जम्मा एस्टिमेट कति गरेको थियो?
हजुर हजुर, यो त इस्टिमेट त यो 6,55,000को हो, तर हामीले पहिला 3टा रुम भनेको थियो, अहिले हामीले 3टाबाट एउटा चाहिँ घटाएको छौँ।
हजुर,
अब घटाएको छौँ भन्दा पनि हुन्छ। यहाँबाट अब दुईवटा मात्रै रुम निकाल्यौँ, उतापट्टि चाहिँ अब त्यो घर भएको ठाउँमा चाहिँ त्यहाँ अहिले एउटा रुममा बसिरहनु भएको छ होइन। अनि यो यता रुम तयार पारेर मात्रै त्यो भत्काउनु मिल्छ, उहाँको सुत्ने ठाउँै छैन। अनि फेरि त्यो चाहिँ कस्तो पनि उतापट्टि बाटोले जग्गा खाने रहेछ, अनि त्यो भत्काउँदा पनि त्यहाँ रुम निक्लिँदैन क्या, त्यहाँ चाहिँ एउटा सानो बरन्डा मात्रै निक्लिन्छ। अब त्यो बरन्डा चाहिँ हामी बनाउन सक्छौँ सक्दैनौँ त्यो थाहा छैन, त्यो बजेटकै भरमा हुन्छ। बजेट पुगेन भने यही दुईवटा कोठा मात्रै हामी फिनिसिङ गरिदिन्छौँ, त्यति गरेर छोडिदिन्छौँ। त्यो चाहिँ उहाँहरूले पछि अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ आफै गर्नुहुन्छ। अब बाटोबाट देखाउनु चाहिँ अब अहिले सम्भव होला जस्तो देखिराखेको छैन। अब श्रमदानले बनाएको घर अब बिचमा मात्रै उठाइएला जस्तो भइरहेको छ। अब त्यो बजेट अनुसार त गर्नु पर्यो। अनि अब त्यो अगाडिको चाहिँ अब मेन मुख चाहिँ बनाइदिनु पाएदेखि चाहिँ अब यो श्रमदानले बनाएको राम्रो देखिन्थ्यो भन्ने हो हाम्रो पनि। त्यहाँसम्मको एस्टिमेट चाहिँ 6,55,000को त्यो बरन्डा सहितको चाहिँ। अब त्यो बनाउनु सकिएन, इनकेस भएन भने चाहिँ हामी यही दुईवटा कोठा मात्रै फिनिसिङ गर्ने पक्षमा छौँ।
यो चाहिँ तपाईँको नेतृत्वमा पहिलो घर है, कस्तो लागिरहेको छ तपाईँको नेतृत्वमा यो घर?
हजुर, यो पहिलो घर हो मेरो। यो एकदम धेरै गाह्रो नै हुँदो रहेछ। अब त्यो आफ्नो घर बनाउनु सजिलो चाहिँ हुँदो रहेछ, किनभने अब अर्काको गोजीबाट निकालेर गर्नुपर्ने अवस्था होइन। अब आउँछ आउँदैन त्यो ठेगान पनि हुँदैन।
डर भइरहन्छ।
एकदम त्यो टेन्सन भइराख्दो रहेछ। अब यो पुरानो एकदम मकिसकेको घरहरू थियो, अब त्यो भत्काउनु यो भत्काएपछि त बनाउनै पर्यो। त्यति बेला चाहिँ मलाई धेरै टेन्सन भयो क्या। अनि 3टा कोठा र त्यो बरन्डा बनाउने एस्टिमेट हो त्यो 6,55,000 चाहिँ। तर अब त्यो नभएपछि अब यो दुईवटा मात्रै दुःखले उठाउँछ कि भन्ने चाहिँ आश छ। पैसा अब त्यति राम्रो आइरहेको अवस्था पनि छैन, मान्छेहरूसँग पैसा पनि त हुनु पऱ्यो, धेरै ठाउँमा दिइराख्नु परेको छ, भन्नु पनि अप्ठ्यारो लाग्छ।
घरमा पनि
अब त माग्नु पनि डर लाग्छ कि कसरी माग्नु जस्तो पनि लाग्छ। अनि हामी दिदीबहिनीहरूले पनि अलिअलि सबैले 1-1 हजार 500 उठाएर पनि यहाँ गरिरहेका छौँ होइन।
जस कम्प्लिट गर्नुहुन्छ दुःख सुख
दुःख सुख कम्प्लिट गर्नु यो दुईवटा कोठालाई चाहिँ भन्ने छ। अनि अब उताको चाहिँ अब अहिले भत्काइहाल्नु पनि नमिल्ने, उहाँहरूको त्यो कुल देउता पनि राखेको ठाउँ रहेछ। अनि अब त्यो कहिले सार्नुहुन्छ के गर्नुहुन्छ त्यो देउताको लागि पनि कोठा पनि बनाइदिनु पर्ने रहेछ यो उहाँहरूले।
त्यति नै
अनि त्यो सारिकन मात्रै त्यो भत्काउनु मिल्छ।
कति अझै खानु।
अब खै हेर्दै जाउँ के हुन्छ, हाम्रो दाताहरूले कतिको माया गर्नुहुन्छ उहाँ दिदीलाई, त्यही भर पर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। एउटा कुरा चाहिँ कस्तो भने म यहीँ बोल्छु, यो हाम्रो दिदीबहिनीहरूमा चाहिँ के फाटो भइरहेको छ, मिल्दैनन् भन्ने कुराहरू चाहिँ व्यापक भइरहेको छ क्या बाहिरतिर, दाजुभाइहरूले स्ट्याटस त्यस्तो आइरहेको देखेँ।
सामाजिक सञ्जालमा देखिरहेको
अनि मलाई एकदम नरमाइलो लागिरहेको छ। त्यो होइन, हामी भनेको हाम्रो समूह भनेको अलिकति ठुलै समूह छ। अहिले काम पनि चारतिर भएर विभाजन भइरहेको छौँ हामी। अब माथि ज्येष्ठ नागरिक पार विष्णु दिदी, रिता दिदी लगायतका दिदीबहिनीहरूले ह्यान्डल गरिराख्नु भएको छ भने माथि मौनता क्षेत्रमा पार्वती नाना, उता हिरामा दिदीले उहाँहरूको अगुवाईमा काम भइरहेको छ। अनि अब यता म गर्दैछु, हाम्रो क्युआरटी बहिनीहरू माथि सुन्निमा पारोहाङमा जाँदैछन्, त्यो भएर हामी छिन्न भिन्न भइरहेका छौँ क्या। भेटघाट पनि मुस्किल, कामले विभाजित भएको हाम्रो त्यस्तो होइन, त्यस्तो होइन।
कामले चाहिँ विभाजित हुनुभयो तपाईँहरूले, मनले त होइन।
हामी ग्रुपमा कुरा गरिरहेको छौँ, हामी ग्रुपमा पनि कुरा गरिरहेको छौँ, आज यता गर्ने उता गर्ने। अब यहाँ अहिले सबैलाई म उता मौनता क्षेत्रमा पनि छ आज काम, किनभने म भोलि पार्न पनि सक्थेँ, किनभने मौनता क्षेत्रमा पनि मान्छे धेरै चाहिएको छैन, यहाँ पनि धेरै मान्छे अट्दैन, यहाँ हेर्नु न हालत।
हो है,
अनि
काम थोरै छ, मान्छे धेरै भयो,
मान्छे धेरै छ, काम थोरै छ, मान्छे धेरै छ कि हो। यो भएर हाम्रो काम विभाजन मात्रै भएको हो, हाम्रो केही भएको होइन।
मन विभाजन भएको छैन नि।
हामी हरेक महिना मिटिङमा गर्छौँ, महिनाको पहिलो शुक्रबार हामी त्यहाँ भेट्छौँ, दुःख सुख गफ गर्छौँ।
अब कराउनु पर्ने छ कराउँछौँ, खाजा खान्छौँ भयो, अनि नाच्छौँ गाउँछौँ, रमाइलो गर्छौँ हामी दिनभरि। 1 बजीदेखि 4-5 बजीसम्मै हाम्रो त्यो मिटिङ चल्छ दिनभरि। अनि त्यस्तो होइन हाम्रो, त्यस्तो चाहिँ नसोचिदिनु होला तपाईँहरूले, होइन त्यो मान्छेले देख्दा मात्रै एउटा ए यसले त यता गर्दैछ उसले त्यता गर्दैछ भनेर यिनीहरू त छुट्टिएछ क्या भन्ने भन्नुभएको होला।
सामाजिक सञ्जालमा आएको जस्तो होइन।
त्यो होइन हाम्रो, त्यस्तो चाहिँ होइन।
धन्यवाद। सबैसँग बोल्दा बोल्दै यहाँ सहयोग आइपुगेको छ। ल है,
भएको छ। कहाँबाट के आयो फेरि?
ल सहयोग आयो। ल
सहयोग आयो कि क्या हो फेरि? ल हेर्नुहोस् त, डम्बर कुमारी गेलाल दिदी मक्ख भइसक्नु फेरि।
डम्बर कुमारी उहाँ नै हुनुहुन्छ होइन, घर मालिक भन्नु होइन, डम्बर कुमारी गेलाल दिदी, कतिको खुसी लागिरहेछ यहाँलाई?
घर मालिक मालिक। अब मेरो बाबा, म त सधैँ श्रमदाता पनि खुसी भएर जाने मान्छे, त्यहाँ माथि हो खुसी त कति हो कति हो।
तपाईँलाई यति धेरै माया गर्नुहुँदो रहेछ, थाहा भयो?
यो मलाई माया त यो सिममै छैन नानी। मलाई यसपालि म भन्न चाहन्छु, हाम्रो देउतालाई सबै सुनिमा पाराङले राई लिम्बूले मात्रै बनायो भन्नुहुन्थ्यो नि कसै कसै दाताले, तर यसैपालि सुनिमा पाराङको मूर्ति पनि सुरु हुनु, मेरो घर पनि सुरु हुनु, यहाँभन्दा चाहिँ भाग्य के हुनु त? अनि मेरो श्रमदाताको माया र मेरो दाताको माया कति रहेछ त भन्न चाहन्छु। सबै खुसी नानी, सदा पनि म खुसी भएर हिँडेकी हुँ। दुःख पीडा भनेको 3 करोड जनतामा अरूलाई पनि दुःखै छ, दुःख मान्नु हुँदैन, सकुन्जेल सङ्घर्ष गरेर हिँड्नुपर्छ। यो मेरो खुसी चाहिँ हाम्रो माननीयज्यूले ल्याउनु भएको है। माननीयज्यूले गर्दाखेरि चाहिँ यति मेरा दाजुभाइ दिदीबहिनीसँग जोडिन पाएँ। अरू मेरा इष्टमित्र पनि हुनुहुन्छ, उहाँभन्दा पनि बेसी 3 करोडै जनताले चाहिँ मलाई चाहिँ धेरै माया गर्नुभयो। अब के भन्नु नानी, यसैमा खुसी छु। यति दाता भेट्नु अनि यता हेर्नु त देखाउटीमा पनि कति चिज माया रहेछ त मलाई, एकदम खुसी छु।
ल तपाईँको घर छिटोभन्दा छिटो सकियोस्, यो बर्खाझरीको समय छ होइन।
मेरो बाबा यो पवित्र मुखले म भन्छु बनिसक्यो र भेडियाजीले गर्दाखेरि यो मेरो उद्धार भएको हो। भेडियाजीलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूलाई चाहिँ सुनिमा पारङ्ग चाहिँ सधैँभरि मेरो भाइको पनि रोगहरू निको भइसक्यो। मेरो भाइको श्रीमती हुनुहुन्छ, मैले चिनेकी चाहिँ छु, उहाँलाई पनि रोगले निको हो। सुनिमा पाराङको सबै उहाँले दार्जिलिङ गएर ठुलो नाम कमाएर आउनुभयो, खटेर आउनुभयो, त्यहाँ पनि पुल बनियो यस्तै दाताको मायाले। र हामी यो सेतो भेष लाउने श्रम संस्कृति पार्टीलाई चाहिँ हेला नगरिदिनु होला कसैले पनि। हजुरहरूलाई पऱ्यो भने पनि हामी आउँछौँ। यो ड्रेस भनेको चाहिँ यो भगवान्ले चुनेर पठाएको जस्तै लागिसक्यो मलाई। हजुर ठिक छ।
उहाँ नाना चाहिँ पर्दैन। नमस्कार सम्पूर्ण श्रमदाता अनि हाम्रो यता फर्किनु। नमस्कार सम्पूर्ण हाम्रो श्रमदाता अनि सहयोगी मनका धनी हाम्रो गेलालनी दिदीको लागि सहयोग लिएर आउनुभएको छ। उहाँ दिदीले बहिनीले मिलन राईले पठाउनु भएको धरान 8 हाल युकेबाट उहाँहरूले चाहिँ 20,345 रुपियाँ गेलालनी दिदीको डम्बर कुमारी गेलालनी दिदीको लागि सहयोग पठाउनु भएको छ भन्दै म चाहिँ यति भन्न चाहन्छु। अनि तपाईँ केही भन्नु छ भने भन्नुहोस्।
उहाँ बाबुको नाम चाहिँ दाजुभाइ के हुनुहुन्छ?
मेरो भाइ हो मिलन राई, हाल चाहिँ युकेमा छ।
मिलन राई हजुरलाई चाहिँ मिलन राई हजुरलाई चाहिँ सिनेमा पारङले चाहिँ एकदमै रक्षा गरेर घर परिवारमा सबै कल्याण होस्, एउटा गरिब दुखीको एउटा पारमा एउटा पुलमा चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्दै आउनु भएर धेरै धेरै धन्यवाद। यहाँभन्दा त के भन्नु धन्यवाद, यहाँभन्दा त धन्यवाद दिने ठाउँै छैन। उहाँहरूलाई चाहिँ भयभारको देवदेवताले चाहिँ उहाँको घर परिवारमा चाहिँ रक्षा गरेर लानुहोला। उहाँहरूले गर्दै पनि आउनु भइरहेछ। विरोधहरू गर्ने अरू कुनै दाजुभाइ दिदीबहिनीलाई पनि भन्दछु, हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ यहाँसम्म गर्दो रहेछ, तपाईँले नजानी गल्ती गर्नुभएको छ भने आउनु होला, यस्तै रमाइलो घमाइलो हुन्छ भन्न चाहन्छु। र अब त्यहाँभन्दा अब नजानेको कुरालाई यतिकै माफ माग्छु, भन्न पनि अल्मलिएको छु है।
सहयोग अनि अन्तिममा हाम्रो मिलन भाइले पठाउनु भएको छ 20,345। अनि अझ पनि हामीलाई पैसाको आवश्यक परेको हुनाले हजुरहरूलाई अब सबैलाई सहयोगको अपेक्षा पनि राखेको छौँ। यति भन्दै हजुर सहयोगी दाताहरू, मनका सहयोगी दाताहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु भन्दै यति नै आज बोल्न चाहे। हस्, धन्यवाद।
यति बेला यो पैसा हस्तान्तरण गर्दिनँ म
र अहिले फिल्डमा काम हुँदा भइरहेको छ। काम हुँदा हुँदै यहाँ मिलन राईले चाहिँ युकेबाट पैसा 20,000, 20,345। अहिले काम हुँदा हुँदै यहाँ युकेबाट मिलन राईले डम्बर कुमारी गेलाललाई पठाइदिनु भएको छ। दर्शकबिन, यहाँ श्रमदान भइरहेको छ, सहयोगीदाताहरूको आर्थिक सहयोग पनि भइरहेको छ र यसरी अगुवा श्रमदाता जो चाहिँ अति आवश्यक थियो उहाँलाई, उहाँको घर एकदमै जीर्ण अवस्थामा चाहिँ भुइँ पनि एकदमै जीर्ण अवस्थामा र टिनको वरिपरि टिनै टिन रहेको थियो, जहाँ चाहिँ हावा छिर्दैन थियो र पानी पर्दाखेरि चाहिँ छतबाट पानी चुहेर सुत्न बस्न नहुने अवस्था थियो उहाँको घर। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँले मेरो घर बनाइदिनु पर्छ भनेर कहिले पनि श्रमदाताहरूलाई या अगुवा श्रमदाताहरूलाई गुहार माग्नु भएन। र यहाँ स्वयं चाहिँ यहाँ दिदीबहिनीहरू उहाँको घरमा आउँदाखेरि उहाँको अवस्था देखिसकेपछि यहाँ सहयोग गर्नुपर्छ, हामीले अरूलाई त सहयोग गरिरहेका छौँ, अरू थुप्रो भौतिक निर्माणहरू हामीले गरिरहेका छौँ भने हाम्रै अगुवा श्रमदाताको सुशीला डम्बर कुमारी गेलाल दिदीको पनि घर श्रमदानबाट र सहयोगीदाताको सहयोगबाट बनाउन सक्छौँ भनेर उहाँहरूले सुरु गरिदिनु भएको पनि म यहाँहरूलाई फेरि पनि अवगत गराउन चाहन्छु। र यहाँ धमाधम काम भइरहेको छ र बिहान 11 बजीदेखि सुरु भएको ढलाई, दुईटा कोठाको लागि यो ढलाई भइरहेको छ, भुइँ ढलाई। र श्रमदाताहरू खुसी हुनुहुन्छ चाहिँ यहाँ देख्न सक्नुहुनेछ। दिदीबहिनीहरू निरन्तर लागिराख्नु भएको छ र दिदीबहिनी समूहकै अध्यक्ष कृष्ण को अध्यक्षतामा भएको छ र यो भवन, यो घर निर्माण पुनर्निर्माणको समितिको पनि उहाँ संयोजक हुनुहुन्छ। तपाईँ ल है, ल लु है, श्रमदानमा लागिराख्नु भएको छ उहाँहरू।